Hello everyone, good afternoon. अहिले चाहिँ हामी चाहिँ ढोरपाटन जान लागेको। अहिले चिसो छ, आगो फुक्ने बस्ने। हेलो, के छ?
हेलो, ठिक छ हजुर।
चिसो छ होइन?
हजुर।
चिसोमा आगो ताप्ने बस्ने, जे होस् रमाइलो छ। अहिले चाहिँ हामी चाहिँ ढोरपाटन निस्किन लागेको। अब थोरै छ ढोरपाटन निस्किन पनि, अब थोरै छ, त्यसपछि हामी ढोरपाटन पुगिन्छ। ढोरपाटन पुगेपछि रमाइलो गरिन्छ। हेर्नु होला, भिडियो हेर्दै गर्नु होला। के छ मदन गुरु? ठिक छ? काम गरेकै छ के रे? Hello everyone, good evening. हामी चाहिँ फाइनल्ली ढोरपाटन चाहिँ आइसकियो। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड ढोरपाटनको फाट
ल गाइस, हामी चाहिँ ठ्याक्कै देउरालीमा छौँ होइन। हेर्नु न कस्तो दामी, उता चाहिँ कस्तो दामी हिमाल देखिएको है।
एकदम राम्रो छ।
त्यो हिमालमा चाहिँ टक्क लाएर कस्तो दामी चाहिँ भ्यू देखेको छ।
आउन सक्नुहुन्छ जाडोमा घुम्न, दामी देखिएको छ भ्यू, देख्न सक्नुहुन्छ। हामी चाहिँ बाइकमा आएको हो। बाइक चाहिँ हाम्रो बाइक चाहिँ यता छ, दाइ चाहिँ उता हुनुहुन्छ। अनि ढोरपाटनको चाहिँ उस के अरे ढोरपाटनको गेट चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ देउराली
निकै रमाइलो छ भ्यू। Wow, so peace.
Deurali हो।
ल अब चाहिँ हामी चाहिँ यहाँदेखि देउरालीदेखि चाहिँ लागिन्छ हामी र गाउँतिर चाहिँ छिरिन्छ। हेर्दै गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जे होस् चिसोमा चिसो भए पनि ठाउँ चाहिँ निकै न्यानो न्यानो छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँडेको, बोट चाहिँ यता छ। लगतै हामी चाहिँ यहाँदेखि बहादुर भन्ने ठाउँमा चाहिँ पुगिन्छ। रमाइलो भयो। आउनु होला जाडोमा घुम्न, रमाइलो छ। जे होस् विन्टर सिजनमा पनि आउने गर्छ। देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँदेखि चाहिँ जान्छौँ। माथि देख्न सक्नुहुन्छ डाँडामा चाहिँ आनन्द एकदमै मनमोहक दृश्य देख्न सकिन्छ। आजको हाम्रो
छेन्डुङ भनेको त अनि यहाँ
सहसाथी हामीलाई चाहिँ रिसिभ गर्न आउनुभएको छ, मिस्टर ढालेन्द्र भ्लग। हामीलाई चाहिँ रिसिभ गरिसक्नु भएको छ उहाँले चाहिँ। अब हामी लगत्तै उहाँ बसेको ठाउँमा हामी जान्छौँ, त्यसपछि हामी यसो रमाइलो गर्छौँ, सँगै केही रमाइलो भिडियोहरू हेर्नु होला, प्रतिक्रिया दिनु होला। कति छ अब हामी पुग्न?
एक मिनट।
एक मिनट नजिकै आइसक्यो, देख्न सक्नुहुन्छ। यो चाहिँ भोटे गाउँ,
छ्याङ्गै लेख्छ के हो यार यस्तो अन्डमानी टिबटियन गाउँ,
ए टिबेटियन गाउँ सरी, देख्न सक्नुहुन्छ।
टिबटियन टोल।
Welcome Tibetan homestay. यसरी झन्डाहरू पनि
यता छुल्काउनु व्यवस्था गरौँ है कि
फ्याँकिएको छ। ल देख्न सक्नुहुन्छ हामी चाहिँ आइसकिएको छ। यही हो आजको हाम्रो बसाइ चाहिँ यतै हुन्छ।
हेर न, अस्ति कस्तो घटना भएको त हेर्न, हेर्दा हेर्दा अचानक
असममा
अचानकमा त्यस्तो कस्तो।
ए अस्ति दुवालको हो।
लोकललाई चाहिँ स्थानीय
घरबास
बास भयो, राम्रो छ। जस आउनुभयो भने हाम्रो होमस्टेमा आउनु होला। ढालेन भ्लग को होमस्टे हो यो चाहिँ है।
म चाहिँ।
छ अरू केही भन्न? खाना वा बास्न।
छोटै भिडियो।
ठिक छ।
भयो के कति पाँचेको यार, थालमा अटाएसम्म पाँचेको त।
ल खामा दाइ अब।
ल ल ल सुरु गरौँ है।
र पानी यहीँ त तातो पनि मिसाएको।
छाकिदिने हो।
त्यस्तो दिन निस्किनै पर्यो, दिन निस्केको दिन बल्ल तिनीहरूलाई जलाइसक्यो भने बल्ल भोलि बिहान राम्रो उनीहरू माथि जान्छन् भन्ने कुरा।
ए
अब चाहिँ सुत्न लागेको हो, खुलाएर हामी चाहिँ देख्न सक्नुहुन्छ। Hello everyone, good morning. देख्न सक्नुहुन्छ बिहानै बिहानै चिसो छ।
कहाँ हो?
हामी चाहिँ टक्क बिहानै उठियो, चट्ट घाम पनि लागिरहेको छ।
बिहानै भनेको चाहिँ 8 बजे त होला नि।
जे होस् रमाइलो छ, देख्न सक्नुहुन्छ पछाडि देखिरहेछ, घाम लागेको छ, चट्ट रमाइलो छ।
8-18 बजे।
यहाँ देख्न सक्नुहुन्छ फ्ल्यागहरू छ, बुद्धिस्ट फ्ल्यागहरू घर छ। यहाँ देख्न सक्नुहुन्छ है, यसरी पानी यसरी जमिरहेछ।
के भनेको धालेन त?
यहाँ चाहिँ
यता
टुक्रा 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 भएर बसेको छ है, देख्न सक्नुहुन्छ। आइस यसरी जमेर चिसो छ, धाराको पानी धारामै जमिरहेछ। हेलो के छ, गुड मर्निङ। देख्न सक्नुहुन्छ यता चाहिँ अहिले चाहिँ हामी भोटे टिबेटियन गाउँमा छौँ। हामी चाहिँ नजिकै ढोरपाटन ब्यारेक नजिकैको गाउँमा छौँ। अहिले चाहिँ मर्निङ टाइम छ, लगभग यहाँको टाइम चाहिँ लगभग 8 बजे होला, 8 बजे होला। घाम लागिरहेको छ। यहाँ चिसोले पुरै शीत जमेको थियो। अहिले चाहिँ घाम लागेर चाहिँ हटिसकेको छ। देख्न सक्नुहुन्छ यो खुट्टा पनि यसरी किरिप किरिप गरिरहेछ यो उसले चिसोले। देख्न सक्नुहुन्छ झन्डाहरू, यहाँ चाहिँ बुद्धिस्टको झन्डाहरू यसरी तानेको देख्न सकिन्छ। अनि यहाँबाट चाहिँ ब्याकग्राउन्ड भ्यूहरू हाम्रो ढोरपाटनका फाँटहरू, माथि डाँडा काँडाहरू देख्न सकिन्छ। माथि डाँडामा ट्रेकिङ जान सकिन्छ हामी, त्यहाँ पनि निकै राम्रो छ। र यताका डाँडाहरूमा पनि हामी जान सकिन्छ, यताको माथिको डाँडामा पनि हामी जान सकिन्छ। अहिलेलाई चाहिँ हामी छोटो समयमा ढोरपाटनमा आएको। यो चाहिँ हामी विशेष गरी छुट्टी मनाउनको लागि, स्याटरडेको छुट्टी मनाउनको लागि आएको हो। हेर्दै गर्नुहोला आजको हामी रमाइलो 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 भिडियोहरू चाहिँ हामी क्लिप गर्नेछौँ। हेर्नुहोला, आफ्नो भिडियो हेरेर आफ्नो प्रतिक्रिया कस्तो लाग्छ दिनुहोला। र सबैजना चाहिँ ढोरपाटनमा आउनुहोला विन्टर सिजनमा घुम्नको लागि चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ घुम्नको लागि एकदम विन्टर क्लिन एरिया, साथमा नेपालकै एकमात्र सिका आरक्षण ढोरपाटन उपत्यका, प्राकृतिक सुन्दरताले भरिपूर्ण। देख्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ अब तपाईँहरू आइसकेपछि चाहिँ विभिन्न ठाउँहरूमा घुमघाम गर्न, यात्रा गर्न सक्नुहुन्छ। ढोरबराहा मन्दिर, त्यसै गरी विभिन्न चाहिँ बौद्ध, विभिन्न गुम्बा, विभिन्न चाहिँ स्थानहरूमा तपाईँहरूले चाहिँ यात्रा गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग साधनहरू छ भने तपाईँहरू यहाँ आएर आफ्नो साधनमा पनि तपाईँहरूले यात्रा गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग साधन छैन भने यहाँ आइसकेपछि घोडाको यात्रा अथवा हामीले चाहिँ पैदल यात्रा गरेर पनि घुम्न सकिन्छ। तपाईँहरू घुम्नको लागि पैदल यात्राले माथि डाँडाकाँडामा ट्रेकिङ जान सक्नुहुन्छ। चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा तपाईँहरूले घुम्न सक्नुहुन्छ। यहाँ उपत्यका मात्र नभइकन तपाईँ यहाँ चाहिँ उपत्यका मात्र नभइकन यहाँ चाहिँ विभिन्न बुकीपाटन, त्यसपछि चाहिँ जलजला नजिकको नजिकको मनमोहक दृश्य भएको ठाउँ जलजलाहरूमा पनि हामीले के गर्न सकिन्छ त, घुम्न सकिन्छ। आउनु होला सबैजना, विन्टर सिजनमा घुमेर फर्कनु होला। धन्यवाद। ल बिहान बिहानै हाम्रो ढालेन्द्र सरले चाहिँ खाना बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँले चाहिँ बिहानै उठेर
कुकमेन चाहिँ उहाँ हो भन्नु त बयान गर्नु पऱ्यो क्या यार तिमी।
खाना चाहिँ प्याज स्याज काटेर आलुहरू छिलाएर ल मासु चाहिँ टक्क फ्राई गर्दै हुनुहुन्छ। अब चाहिँ हामी ल दाइले चाहिँ आइसले मुख धुन लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। ए यसरी जमेको आइस,
तालुमा यस्तो आउँछ कि भनेर तालु धुन लगाएको है त। आइसु।
आइसले हो।
Natural ice.
बेहोस बनाउँदो रहेछ नि त।
दाइ फेरि कस्तो अचम्म।
ल गाइस हामी चाहिँ अब खाना खान लागेको, रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ।
मोबाइल चाहिँ अलिक खस्ला कि मिज्जु।
होइन खर्दैन केही भएन, हातको मेल भन्नु क्या।
यताउति जाँदा स्ट्यान्डै नलिकन आइन्छ।
हामी हेर्ने मान्छेलाई आइपुग्यो। यहाँबाट त रमाइलो लाग्छ, बाहिर मान्छेलाई किन रमाइलो
ओके
कस्तो जाने ठाउँ गाडी नजिक आउँछ नि, नजिक आउँछ नि यो सालपाखे गाउँमा चाहिँ एकै घरहरू के बनाउनु पर्छ, बबालै देखिन्छ
हजुर, नमुनै
नमुना बस्छ के।
हजुर। हाम्रो यही धुपी पछाडि
कति आना
खै कति आना।
तेरो घरलाई पनि देखा केटा।
यो चाहिँ मेरो घर है गाइस,
तर यहाँ बाहिर आएर नि क्याम्प फायर हान्न यस्तो दामी पछि
दामी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर अगाडिको, पारी चाहिँ नबी गाउँ, अगाडि चाहिँ झोलुङ्गे पुल छ। घर है ढोरपाटन आकाश होटेल साथीहरू।
जाऊँ होइन।
हजुर जाऊँ।
सक्नुहुन्छ माथि घोडा आइरहेको छ। Hello everyone,